यति बेला हामी पोखरा स्थित मत्स्य अनुसन्धान केन्द्र बेगनास आइपुगेका छौँ। यहाँ रहेको प्राकृतिक सौन्दर्यतासँगै यहाँ रहेका विभिन्न पोखरीहरूमा रहेका माछा पालन र गरिएको फिसको ब्रिडिङलाई कसरी गरिएको छ भनेर हामीले आजको यो भिडियोमा समेट्ने प्रयास गरेका छौँ।
मत्स्य अनुसन्धान केन्द्र पोखराको स्थापना विक्रम सम्वत 2018 सालमा ताल विकास केन्द्रको नाममा भएको थियो। केन्द्रको स्थापनापछि तालहरूमा मत्स्य विकास गर्ने र माछामा आश्रित समुदायको जनजीविकामा सुधार ल्याउने उद्देश्य अनुरूप फेवाताल, बेगनास ताल र रूपतालको पर्यावरण तथा जैविक विविधता संरक्षण एवं उपयोगको नीतिको आधारमा कार्यक्रमहरू सञ्चालन भएका थिए। प्रारम्भिक चरणमा यस केन्द्रको कार्यक्रम पोखरा उपत्यकाका ताल तथा नदीमा तियारी जाल राखी सङ्कलित माछा आलो नै तथा सुकुटी बनाई सर्वसाधारणलाई सुपथ मूल्यमा आपूर्ति गर्ने र ताल वरिपरि बस्ने निम्न आयस्तर भएका तथा फिरन्ते जीवन बिताउने जलारी अर्थात् पाँडे समुदायलाई तियारी जाल थाप्ने र माछा समात्ने प्रविधि सिकाई कृषकहरूको जीवनस्तरमा सुधार ल्याउने कार्यक्रम सञ्चालन गरिएको थियो। यस प्रविधिको थालनी भएको 2 देखि 3 वर्षसम्म पोखरा उपत्यकाका तालहरूमा समातिने माछाको उत्पादनमा वृद्धि पनि भयो। सो अवधिमा तालहरूमा अति दोहनका कारण समातिने माछाको उत्पादनमा ह्रास हुँदै गएको हुँदा स्थानीय बजारमा बढ्दो माछाको माग आपूर्ति गर्न समस्या देखियो। तत्पश्चात नयाँ चुनौतीका लागि तालहरूमा उत्पादित प्राकृतिक आहाराको सदुपयोग गरी माछा उत्पादन वृद्धि गर्न नेपाल सरकार, तत्कालीन श्री 5को सरकार तथा विश्व खाद्य तथा कृषि सङ्गठन FAO र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP को संयुक्त सहयोग एवं प्रयासमा 2032 सालदेखि 2036 सालसम्म यस केन्द्रमा एकीकृत मत्स्य विकास आयोजना लागू भएको थियो। माछा पालनप्रति कृषकहरूको बढ्दो अभिरुचिलाई दृष्टिगत गर्दै यस आयोजनाको अवधिमा फेवा, बेगनास र रूपतालको अध्ययन गरी उत्पादकत्वको आधारमा कृषकहरूलाई वैकल्पिक आय स्रोतको रूपमा पिँजडा तथा इन्क्लोजरमा माछा पालन कार्यको सुरुवात गरियो। यसै अवधिमा पेकिङ र एनजी चाउ जातका हाँसलाई हाँस पालन कार्यक्रम तथा विकसित डुङ्गा बनाउने प्रविधिको विकास गरी निजी क्षेत्रमा प्रविधिको हस्तान्तरण गरिएको थियो। कार्यक्रम अनुसार सरकारी तथा निजी स्तरमा विभिन्न किसिमको पिँजडाहरू तालमा राखी आर्थिक दृष्टिकोणले रोचक एवं प्रभावकारी पेसाको रूपमा माछा पालन कार्यलाई अगाडि बढाइयो। फलस्वरूप पिँजडामा माछा पालन प्रविधि लोकप्रिय हुन गएको छ। विकसित प्रविधिको अनुसरण तथा विस्तार भए अनुरूप हाल अन्य सम्भावित कतिपय जलाशयहरूमा पनि पिँजडामा माछा पालन व्यवसाय विस्तार भइरहेको छ। यस अतिरिक्त केन्द्रले स्थानीय जातका आर्थिक दृष्टिकोणले महत्त्वपूर्ण मानिएका माछाहरूमध्ये सहर तथा गर्दीको प्रजननमा सफलता प्राप्त गरी व्यावसायिक रूपमा पालन गर्न प्रविधि विकासको लागि अध्ययन अनुसन्धान गरिरहेको छ। आर्थिक वर्ष 2048-49 नेपालमा कृषि तथा पशु विज्ञानका क्षेत्रमा प्रभावकारी अध्ययन अनुसन्धान सञ्चालन गरी उन्नत प्रविधिको विकास गर्न नेपाल कृषि अनुसन्धान परिषदको स्थापना भएपछि यो केन्द्र सो परिषद अन्तर्गत सञ्चालन हुँदै आइरहेको छ। यस केन्द्रले मत्स्य एवं जलचर उत्पादनमूलक अध्ययन अनुसन्धान खास गरी मध्य पहाडी भेगको प्राकृतिक जलाशयहरूमा मत्स्य पालन कार्य बढी प्रभावकारी बनाउन अध्ययन अनुसन्धान सञ्चालनका साथै नदी नाला, ताल तलैया, पोखरी तथा धानखेतमा माछा पालन एवं जैविक विविधताको प्रवर्धन समेतका कार्यहरूमा आवश्यक प्राविधिक ज्ञान, सिप एवं सेवा उपलब्ध गराउन स्रोत केन्द्रको रूपमा समेत कार्य गर्दै आइरहेको छ। आर्थिक वर्ष 2048-49 देखि 6 वर्षसम्म ताल तलैया, रिजर्वायर तथा नदी नालामा मत्स्य उत्पादन गर्ने उद्देश्यले नेपाल सरकार र जापान सरकारको GICA अनुदानसहित संयुक्त सहयोगमा प्राकृतिक जलाशय मत्स्य विकास आयोजना NWFDP सञ्चालन भएको थियो। यस आयोजना अन्तर्गत माउ माछा व्यवस्थापन तथा भुरा हुर्काउने पोखरीहरू, मत्स्य ह्याचरी, दानाघर, तालिम भवन, प्रयोगशाला कार्यालय भवन आदि भौतिक सुविधाहरूको विकास गरिएको थियो भने मत्स्य व्यवसायलाई समेत प्राविधिक सिप ज्ञान र सामग्रीमा सहयोग प्रदान गरिएको थियो। आयोजनाबाट प्राप्त र विकसित प्रविधि एवं साधन स्रोतहरूको सदुपयोग गरी हाल यस केन्द्रले विभिन्न जातका स्वदेशी तथा विदेशी माछाहरूमा अध्ययन अनुसन्धान, उत्पादन कार्यक्रम तथा सेवामूलक कार्यक्रम गरी सेवाग्राहीलाई सेवाटुवा दिँदै आइरहेको छ। नेपालमा कृषक उद्यमीको बढ्दो अभिरुचि भएको र भौगोलिक रूपमा पनि प्रशस्त सम्भावना रहेको चिसो पानीमा ट्राउट माछा पालन प्रविधि विकास कार्य यस केन्द्रको प्रभाव क्षेत्रका कास्की, मनाङ, मुस्ताङ, म्याग्दी, पर्वत, बागलुङ आदि जिल्लाहरूमा माछा पालन कार्य सञ्चालन भइरहेको छ। दिगो तथा उन्नत मत्स्य पालन प्रविधिको विकास गरी उत्पादन तथा उत्पादकत्व अभिवृद्धि गर्दै सर्वसाधारणलाई सुलभ रूपमा माछा उपलब्ध गराउने यस केन्द्रको दृष्टिकोण रहेको छ। दिगो मत्स्य पालन र व्यवस्थापनका माध्यमबाट पौष्टिक खाद्य सुरक्षा, रोजगारी, आय आर्जनका अवसर सिर्जना गर्ने र यस व्यवसायमा संलग्न समुदायको जीविकोपार्जनमा सुधार ल्याउन आवश्यक प्रविधि विकास एवं विस्तार गर्ने यस केन्द्रले लक्ष्य राखेको छ। मत्स्य उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न उपयुक्त खालका प्रविधिको विकास गर्ने, सिमसार तथा जलाशयमा आधारित समुदायको जनजीवन उत्थान एवं प्रवर्धनका लागि जलाशय संरक्षण एवं व्यवस्थापन र उपयुक्त प्रविधिको विकास गर्ने, नेपालको पश्चिमाञ्चल विकास क्षेत्र हालको गण्डकी प्रदेशका खास गरी मध्य पहाडी जिल्लाहरूमा मत्स्य पालक कृषक तथा जलीय स्रोतमा आधारित समुदायमा माछा भुरा उपलब्ध गराउने र आवश्यक प्रविधि एवं सेवा टेवा पुर्याउने यस केन्द्रले आफ्नो उद्देश्य बनाएको छ। आज हामी यसै मत्स्य अनुसन्धान केन्द्र बेगनास पोखरामा रहेर माछाको ब्रिडिङ कसरी गराइन्छ अर्थात् प्रजनन कसरी गराइन्छ भनेर हामीले एक सामग्री तयार पारेका छौँ। आउनुहोस् लागौँ त्यसै सामग्रीतर्फ। अमृत साइन्स क्याम्पस काठमाडौँमा मत्स्य समूहमा रहेका हामी साथीहरू मत्स्य अनुसन्धान केन्द्र पोखरा बेगनास पुग्यौँ। 6.8 हेक्टर क्षेत्रफलमा रहेको उक्त अनुसन्धान केन्द्रको 3.8 हेक्टर क्षेत्रफल जलाशयले ओगटेको हामीले पायौँ। केन्द्रको नजिकै बेगनास ताल छ। साइफनिङ सिस्टम मार्फत बेगनासको पानी उक्त केन्द्रको क्षेत्रमा ल्याई जलाशय बनाइएको छ। वार्षिक 20 लाख बराबरको भुरा उत्पादन हुने यस केन्द्रमा हामीले ब्रिडिङ क्षेत्रमा संलग्न कर्मचारी बुद्धि नेपाली सरसँग रहेर प्रजननका विषयमा जानकारी लिने प्रयास गर्यौँ। यस सामग्रीमा हामीले बुद्धि नेपाली सरसँगको संवाद र भलाकुसारीलाई राख्ने जमर्को गरेका छौँ।
अब हाम्रो यहाँ चाहिँ यो स्थानीय माछा लोकल सहर छ कि यो चार A1, A2, A3, A4सम्म चारवटा लोकल सहरहरू छ। यसमा भालेपोथीहरू छ होइन। यो सहरको पनि ब्रिडिङ गराइन्छ। अरू बाँकी चाहिँ नर्सरी पोखरी हो यो एक एक रोपनीको होइन। अब यहीँ भुरा उत्पादन गर्ने, भुरा लगेर त्यहाँ राख्ने, एक महिना 20-25 दिन पाल्ने, हुर्काउने, बढाउने, त्यहाँबाट फेरि बिक्री गर्ने होइन। त्यता भनेको अब यो माउहरू छ। अब हाम्रो पोखरी पछि जात जातको कमन ग्रास, सिल्भर ब्रिगेड, रौ नैनी, भाकुरहरू यता मिलाएर राखिएको छ।
जानकारीकै क्रममा उहाँलाई हामीले रोक्यौँ र सोध्यौँ, दाना कसरी बनाइन्छ?
अब त्यो डाई अनुसार फिट गरेर कुन कुन साइजको निकाल्ने प्यालेट दानाहरू होइन। प्यालेट दाना पछाडि फेरि क्रमबल हुन्छ क्या, एक नम्बर दुई नम्बर, सानोलाई अनि अलि ठुलोलाई अनि ठुलोलाई, त्यस्तो तरिकाले खुवाउनलाई यो मेसिनमा त्यो प्यालेट दाना हालिदिएपछि यसले चार आइटमको दाना निकाल्छ क्या, क्रमबलहरू। अब त्यो अब दानामा त तपाईँको अब गहुँ, मकै, भट्ट, पिना, धानको ढुटो, सिद्रा होइन, भिटामिन, मिनरल यिनै मिसाएर बनाएको हुन्छ। तपाईँको कमन कार्पको ब्रिडिङको लागि अब केज अथवा ट्याङ्की अथवा यो फाइबरहरूको ट्याङ्की अथवा जस्तैमा पोखरीमा यो यसरी यो माला जस्तो बनाएर फ्रेम हो यो होइन। फ्रेममा माला जस्तो हामी बुनिएको कि यो धागोले, धागोमा राखेर बुनेर अनि यो त्यहाँ फिट गर्ने। अनि भालेपछि छोडिदिएपछि त्यसले अन्डा छोड्छ, अन्डा गएर यसमा टाँसिन्छ। अनि त्यस पछाडि अनि 70-72 घन्टामा अनि यहाँबाट ह्याच भएपछि हामीले यो पखालेर फेरि बाहिर लगेर सुकाइन्छ होइन। फेरि अर्को माउमा गर्नु पऱ्यो भने त्यसरी युज गर्ने।
ब्रिडिङका बारे हामीले सोधेका प्रश्नमा उहाँले यसरी बताउनुभयो।
त्यस्तो छ त्यो। यो अब हाम्रो यो लगभग अब चैत अब आज 18-19 कति होइन, अब 25-26तिर हाम्रो कमन ग्रासको सुरु हुन्छ।
कति अन्डा त ड्यामेज पनि भएको छ होला नि।
अन्डा त अब त्यो यस्तो हुन्छ, अब त्यो हुन्छ त्यसमा अब तपाईँको अब 100% त अब कुनै नै हुँदैन होइन। अब तपाईँको कोही 50% हुनसक्छ, कोही अब 75% होइन, कोही त्यहाँभन्दा नि अझै ड्यामेज हुनसक्छ त्यस्तो।
अनि त्यो ड्यामेज भइसकेको अन्डाले यहीँ छोड्नुहुन्छ अनि?
अब त्यो यस्तो हुन्छ, त्यो तपाईँको कस्तो हुन्छ भने जुन चाहिँ अब हामीले त्यो अन्डा सब प्रक्रिया गरेर यसमा इन्क्युबेसन ट्याङ्कीमा राख्छौँ नि, त्यो चाहिँ त्यहीँ थाहा भइहाल्छ क्या तपाईँको। त्यो भित्र अब राम्रो छ भने त्यसको चाहिँ अब भित्र सानो त्यो बाहिरको कभरभित्र सानो नानी जस्तो हुन्छ नि कालो, त्यो भएको राम्रो हुन्छ। अब त्यो सेतो भयो फुल्यो भने त्यो नराम्रो हुन्छ। त्यही बिकरमा अन्डा यसरी झिक्यो भने पनि छुट्याउन सकिन्छ। त्यो त होइन, त्यो गरेको त्यो यसलाई होइन, त्यो चाहिँ कमन कार्पलाई हो।
त्यो पनि युज गर्नु।
हजुर, कमन कार्पमा जुन चाहिँ हामी काँटामा बनाइन्छ होइन।
जाँदा जाँदै ब्रुडस्टक कसरी व्यवस्थापन गर्ने भनी सोधेका थियौँ।
त्यो चाहिँ हामीसँग त अब 8-10 वर्षका छन् होइन। 8-10 वर्ष? हजुर। अब त्यो त यस्तो हुन्छ नि, हामीले त्यो तिनीहरू चाहिँ अब यताउति बिमारी अथवा नमरुन्जेलसम्म त त्यही युज गरिराखिन्छ नि त। अब त्यो हेल्दी भइन्जेलसम्म त उनीहरूले युज गर्ने, अनि त्यही अनुसार दानाहरू दिनु पऱ्यो होइन।
अब ग्रासलाई तपाईँको गहुँ मकै भट्ट उमारेर अब त्यो टुसाएको हुन्छ नि, त्यस्तो यो ब्रिडिङ सिजनमा त्यो खुवाउँछौँ 3 महिना होइन, तिनीहरूलाई हेल्दी बनाएर अन्डा परिपक्व बनाएर ल्याउनु पऱ्यो। अब त्यो दाना पानी दिने अनि तिनीहरूलाई फेरि वर्षैपछि युज गर्ने त हो नि। अब नत्र तपाईँको सानो भुरालाई एक वर्षमा 3 किलो 4 किलो बनाउनु त सकिन्न नि त। अब तिनीहरूलाई म्यानेज गर्दै लिएर आउने हो।
जस रेखदेख हजुरहरूले सबैले आफैले गर्नुपर्छ।
त्यहाँ सब हजुर हजुर एकदम।
पानीहरू पनि टाइम टाइममा चेन्ज गर्नुहुन्छ?
पानी त अब हाम्रो अब टेम्परेचर त अब दिनकै लिनु पऱ्यो होइन, अब त्यो भयो। अनि तपाईँको मलहरू छर्नु पऱ्यो, अब औषधिहरू छर्नु पऱ्यो। अब जस्तै लेउको लागि कपर सल्फेटहरू होइन, अब औषधिहरू त मल हो सबभन्दा मेन, डिएपी युरिया। अब हप्तै पछि क्या, अब पर केजीमा 2-1 किलो त्यसरी हालेर त्यो पानीको कलर पनि हरियो बनाउनु पऱ्यो क्या। अब त्यो छ्याङ्ग बनाउनु भएन, हामीले हेर्दाखेरि तलको पिच चाहिँ देखिनु भएन क्या, कलरहरू पानी राम्रो हुनु पऱ्यो। अब त्यही हो मेन भनेको अब त्यो जुम्राहरू हो माछालाई पर्ने। अब जुम्राको पनि त अब औषधि हुन्छ होइन। अब पहिला त हामीले त अब त्यो पहिला अरू अरू औषधि नहुँदा त अब मालाथिनै छरिन्थ्यो होइन। मालाथिन पछि अहिले चाहिँ अब दानामा मिसाएर खुवाउने औषधिहरू आयो। त्यो औषधि चाहिँ तपाईँको 3-4 दिन रेगुलर दानामा मिसाएर खुवायो भने त्यो जुम्रा पनि हट्छ। होइन, यो पानी फुलिरहने मात्रै होइन, त्यो ट्याङ्कीमा अहिले खाली हुन्छ, अनि फेरि हामी अर्को सेट राख्नु
त्यहाँपछि चाहिँ कहाँ लाने?
त्यसपछि चाहिँ पोखरीमा
त्यहाँ खानेकुराहरू।
त्यो त यहाँ त ठाउँ खाली गर्नको लागि त हामी नर्सिङ गर्नु पऱ्यो नि त। यही अब यही धेरै
अचारतिर
होइन, हाम्रो अब ब्रिडिङ त अब यही चैतको अब सबै सकिसक्यो, कमानको त भइसक्यो होइन, फागुनबाट सुरु गर्छ कमान, 70 घन्टा लाग्छ। अब यो ग्रास सिल्भर ब्रिगेडहरू 24 घन्टामा हुन्छ, अनि अब त्यो चाहिँ 75 घन्टा 72-75 घन्टा लाग्छ त्यसको होइन। त्यो चाहिँ केजमा फिट गरेर गरिने भयो। यो चाहिँ हामी भालेपोथी छानेर यहाँ ल्याएर राखेर यो हामीले चाहिँ निचर्नु पर्ने हुन्छ।
अनि फेरि तिनीहरूलाई सेपरेट फेरि राख्नुहुन्छ भालेपोथीलाई सेपरेट?
फेरि त्यसलाई चाहिँ तपाईँको अब नर्मल हल्का हल्का रोग चोटपटक लागेकोलाई चाहिँ फेरि ट्रिटमेन्ट गरेर अनि फेरि लगेर पोखरीमा अब नुनमा पानीमा ट्रिटमेन्ट होइन, अब त्यसमा अरू औषधिहरू लगाएर त्यो घामले कत्लाहरू भयो हुन्छ नि त, त्यो निचर्दाखेरि प्रेस परेको हुन्छ, त्यसलाई त्यस्तो गरेर ट्रिटमेन्ट गरेर फेरि पोखरीमा छोडिन्छ। अनि फेरि अर्को वर्षको लागि त्यो तयारी गरिन्छ। कमानको लागि चाहिँ त्यसरी कागोमा फिट गरेर गरिन्छ। अब ग्रास सिल्भर विकेट रौनानीलाई त्यसरी निचोरेर अब अनि ट्याङ्कीमा ल्याएर अन्डा घुमाउने।
अनि हजुरहरूले फिसहरूको के हेर्ने बित्तिकै डिजिज थाहा पाउनुहुन्छ, यो डिजिज लागेको छ भनेर?
होइन, अब त्यो त जस्तै तपाईँको अब फङ्गसहरू हुन्छ अब माछाहरूमा होइन। अब कसैको चाहिँ तपाईँको पुच्छरबाट कुहिने, फिनबाट कुहिने जान्छ नि त डिजिजहरू त्यो पहिला सुरुबाट देखिन्छ नि त।
डिफ्रेन्ट टाइपको डिजिजहरू।
अब त्यसलाई चाहिँ चुना पानीहरू नुन पानीहरू होइन त्यस्तो गरेर पहिला सामान्यतया त्यही गरिन्छ हाम्रो अहिले त। अब त्यस्तो ठुल्ठुलो खालको रोग चाहिँ छैन। अब नर्मलै हो तिनीहरू। नुन त अब त्यो पोखरीमा पखेटाहरू कुहिँदै जानेहरू अब दागहरू देखिन्छ शरीरमा, त्यसलाई चाहिँ अब नेटिङ गऱ्यो अनि नुन पानीमा ट्रिटमेन्ट गरेर अब एक 2 मिनट राख्यो, त्यस पछाडि फेरि पोखरीमा छोड्यो अथवा त्यसले पनि समाधान भएन भने चुना पानी घोलेर अनि त्यो पोखरीमा छरिदियो भने पनि राम्रो हुन्छ। अब अहिलेसम्म त हामीले त्यस्तो एन्टिबायोटिक जस्तो अब त्यो त खुवाइएको छैन माछालाई होइन। अब यहाँनिर हाम्रो साधारण उसकै भइरहेको त्यो खासै त्यति ठुलो रोग लाग्ने त्यस्तो छैन माछा, अरू जनावर जस्तो हो। अब अनि तपाईँको एक महिना पनि हुन पाउँदैन, 20 दिनदेखि एक महिनासम्मको भुरा बिक्री गर्ने। अनि फेरि त्यस्तो खालि किसानलाई
ए ए, हजुरहरूले त भुँडा बिक्रीको लागि मात्र हो?
ए सप्लाई
सप्लाई हुन्छ क्या हामी
माछा त्यो फुडको लागि चाहिँ
यहाँ चाहिँ ब्रिडिङ
त्यो ब्रिडिङ
ब्रिडिङ।
बनाउने अनि टाइहरू बेच्ने।
त्यस्तो। तर हामीले चाहिँ त्यो खाने माछा बिक्री गर्ने होइन।
अनि ठुलो भइसकेको माछालाई पनि अझै राख्नुहुन्छ त्यो मेल फिमेललाई जति ठुलो हुँदा
हामी यस्तो नि त, त्यो तपाईँको त जति ठुलो हुन्छ अब हामीसँग अहिले भएको त त्यही 7-8 केजीको छ माछा होइन।
हजुर।
अब ग्रासहरू सिल्भर
अनि त्योभन्दा पनि त बढी हुन्छ होला नि वेट त।
बढी त हुन्छ नि, बढी हुन्छ। यस्तो हुन्छ नि त। अब त्यो तपाईँको धेरै चाहिँ सिल्भर ब्रिगेडहरू अलिक कमजोर हुन्छ क्या। अब ब्रिडिङ गर्दाखेरि मिस गरिन्छ, स्पेस पर्छ, मर्छन् होइन। अब त्यो त मरेपछि अब
अनि त्यो माछा चाहिँ के भयो?
त्यो गएपछि ड्यामेजै भइगयो, लस भयो।
गयो ड्यामेज भयो।
होइन, मतलब अब यसमा त गर्न पाइएन नि। अनि हजुरहरूले त के खानलाई प्रयोग गर्नुहुन्छ कि फ्याल्नु?
होइन, त्यो फ्रेसै छ र अब हाम्रो आफ्नै आँखाले गर्दा गर्दा देखियो भने त्यो चाहिँ अब बिक्री भइहाल्छ होइन।
खाना नि।
नत्र भने पोखरीमा लगेर सारेर तपाईँको 3-4 दिनपछि मऱ्यो भने त नि त्यहीँ सरिहाल्छ।
टिलापिया पनि ब्रिडिङ गर्नुहुन्छ?
टिलापिया त हामीले गर्दैनौँ, ऊ आफै गर्छ।
नेचुरली।
नेचुरली उसले पोखरीमै तपाईँको वर्षमै दुई बेर दुईचोटि आफै गरिहाल्छ।
अन्तत यस अनुसन्धान केन्द्रमा शैक्षिक अवलोकन भ्रमणको स्वीकृति दिने केन्द्रका प्रमुख अमृत क्याम्पस प्रशासनप्रति विशेष आभार।